गुड मर्निङ केटा हो। हामी चाहिँ आज लाङटाङ जानु लाग्यो। मेरो चाहिँ यहाँ छ, सङ्गम भाइ उता छ, पिनेर आयुष आउँदैछ। अब चाहिँ दादाहरू लाङटाङ गोसेकुन्डा टक्क जाँदैछ। सङ्गम भाइ नै आइसक्यो। सामान सब रेडी भइसक्यो हाम्रो चाहिँ होइन।
मम्मीलाई भन्छु कि सामान।
सामानहरू रेडी भयो। अब गल्छी गर भेट म डाइरेक्ट केटा हो है।
ए भोलि अब लाङटाङ है।
आज कस्तो भोलि हेर।
कहिले हो भ्लग, कहिले हाल्नु लास?
यसको अहिले पग्लो है, एकछिन कपाल बनाउँछ।
ल गाइस, हामी चाहिँ यहाँ गल्छी आइसक्यौँ। टक्क बिहान चाहिँ के अरे हाइलक्समा आएको थियौँ, हाइलक्स बुक गरेको थियौँ, त्यसमा आयौँ। हामी चाहिँ अहिले कति बज्यो, 10 बजीसम्म चाहिँ यहाँ गल्छी आइसक्यौँ। अब चाहिँ यहाँबाट चाहिँ स्याफाबेसी जाने गाडी लाउँदो रहेछ यो गाडी। उहाँ चाहिँ कालेको चाहिँ झोला च्यात्यो रहेछ, त्यही सिलाउँदै बसेछौँ। अब चाहिँ यहाँबाट चाहिँ यो गाडीमा गयो भने 2 बजी पुग्दो रहेछ। अब चाहिँ हामी ट्याक्क औषध सौषधी किन्न ट्याक्क दादा नि रेडी, सब जुत्ता सुत्ता लाएर कस्तो हुन्छ केटा, अब कस्तो सकिन्छ कि सकिन्न भन्ने कुरो हो क्या। अहिलेसम्म यसरी फर्स्ट ट्रेक हो मेरो चाहिँ, अहिलेसम्म हिँडेको छैन। अब चाहिँ कस्तो हुन्छ केटा हेरौँ, कतिको साथ दिन्छ है। कसैलाई केही नभइकन फर्किन पाए चाहिँ मजा हुन्थ्यो। ट्याक्क। दाइ हुन्छ गाडीको।
अब हामीलाई कहाँ थाहा त ढुङ्गे कि सुन्ने, अब कति टाइम भन्नु न।
धेरै लाग्दैन आँटो त आधी घन्टा।
ए, आधी घन्टा।
बिचै बिचै यस्तै सिधा।
दादा म त देखाएको थिएन। केटा हो, हामी चाहिँ कहाँ गयो अरे काले?
स्याफाबेसी। यतातिर भाइहरू छ।
रिक्वेस्टेड सङ हाम्रो भेना इन्डियन लाउरे हो, बजाउनु लगाएको कि मैले।
हो, हाम्रो भेना इन्डियन लाउरे बजाउनु लगाएर भिनेले। अब कपिराइट लाउँछ फेरि।
तलतिर पछाडि झ्यालबाट।
जिको हात छ नि एकचोटि। जिको हात छ नि यता।
तल।
भिड त है।
हाम्रो पछाडिको गाडी हेर्नु त्यो अगाडि गएको। कहाँ भेट्छ?
त्यो नजाउँ केटा। पर्दैन त, आनन्दले आफ्नो स्पिडमा जाने।
बाटो त।
ओहो मिचो, यहाँ त कडा छ त, हेर न।
हो।
ए ढिसिल गर्दै है।
जुन चाहिँ
13 किलोमिटर।
यहाँ चाहिँ
तल झरेर तेरो त्यो मुखमा त यहाँ खाएर थुक्नु भयो तेरो। त्यो चाट्दा आएर भनेर आले आले झाडु लाएर गरेर हिँड्यो।
एउटा हानिदिन्छन् कि। लालाजी।
टक्क अब इन्ट्री गर्नु त कहाँ पिने मिचु काले सङ्गम।
ल त्यसले एउटालाई गोली हान्नु सक्छ, अर्को गर्दा
इन्ट्री गर्नु पर्यो।
कसले हान्छ गोली? कसले हान्छ?
इन्ट्री गर्न पर्ने सोचेको कुरा नियमअनुसार हर्न बजाउनु नपर्ने, यता केही खान नपर्ने रहेछ। यहाँ चाहिँ फेरि इन्ट्री गर्नु छ भने लाङटाङ यताउता चढाउनु चाहिँ इन्ट्री गर्नुपर्ने रहेछ। केही चाहिन्छ, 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 चाहिन्न होला है। पास। लाङटाङ। यहाँ चाहिँ यस्तो रहेछ लाङटाङको म्याप केटा। हामी चाहिँ उता गोसाइकुण्ड।
के चाहिँ?
ए यहाँ ऊ नि रहेछ, हेलिकप्टर ल्यान्डिङ यताउता रहेछ, फरेनर, 3000, नेपाली हेलिकप्टर विदेशी।
सब डिलिट हानिदिन्छु म भरे। सब डिलिट हानिदिन्छु।
सम्झिने हो। अब यहाँ ट्याक्क इन्ट्री गर्ने केटा हो। माथि यस्तो रहेछ यहाँ, यताउता यताउता वन ऊ रहेछ कि यहाँ सब इन्ट्री गरेर जाने। विदेशीहरूलाई चाहिँ राम्रै चार्ज लिँदो रहेछ, 3000 नेपाल। हाम्रो चाहिन्न होला है मिज्जो है पास उ त
उयो सबैको डकुमेन्ट चाहिने होला नि।
के नि राख्यो भने
ए हो, तपाईँहरूले गराउनु भयो?
डकुमेन्ट चाहिन्न।
यो ब्याग चेकिङ नै गराउनु पर्छ र?
यस्तो चेक गर्दो रहेछ।
सबै बसमा थियो।
टुरिस्टहरू फरेनको गर्छ, नेपालीको थाहा भएन। सोधौँ नि अहिले हाम्रो जति भिडियो गर्नु दिन्न, अहिले गाली गर्छ।
अलरेडी वाला पास। ओइ
बनाउँदा जानु।
दादा let's go.
हर्न बजाउनु मिल्छ त है यहाँ त निकाल्नु मिल्दैन।
दाइ बाह्र घुम्थ्यो नि यो।
अब बाह्र घुम्थ्यो है। किन बाह्रचोटि घुमिरहेको?
आमा कति प्यारो छ।
तर दाइ छिटो जान पाउनु त त्यहाँ पनि भयो।
तपाईँहरू धन्न जोग्यो यार, ब्याग चेक गरेन, मागेन।
है। अँ के
अघि सोधिरहेको थियो ड्रोन सोन स्पिकर केही छ, क्यामेरा स्यामेरा
होइन, मलाई सोधेको थियो अनि ड्रोन छैन क्यामेरा छ भनेको, क्यामेरा त केही भएन अरे।
खुकुरी के
चक्कु सक्कु स्पिकर।
होइन त्यस्तो हामीले अरू त केही ल्याएन, क्यामेरा मात्र हो कि।
माथिबाट तल ल्याएर चाहिँ झ्याउँछ।
बन्द गर्न।
ए शिशिर भ्लग्सको ड्रोन छ होला नि फेरि।
खैरे हरायो रे पुलिसहरू खोजी खोजेर।
के हरायो? खैरे खैरे हराएर सल्टी खैरे हराएर पुलिस खोज्दै अनि
त्यो भ्यानको त रेड पान्डाको पछि होला, कुन चाहिँ पिङतिर गएर।
कता हराएछ र? खै लाङटाङमा।
हामी खोज्दिन्न नि त।
खोज्यो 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 खोज्यो।
चारजना
फेरि हामीलाई ओइ भोटे हेर्नु
म त बोका भनेको बोका।
होइन
मैले म त बोका भनेको।
होइन त्यो कलर अगाडि चलाउनु अब हाल्नु हाल्छ।
नरम के
या चाइनिज।
गुटुस मुटुस गर्दै।
ए let's go.
यिनीहरूले च्याप्टियो त यार मान्छे।
पुरै ग्याङ।
यस्तो घर।
म चाहिँ यस्तो यस्तो हुन सक्छ होला है।
यो फलाम देखेनस् तैँले?
Oder was?
त्यो फलाम हुन के डराउनु यार
यो काले कस्तो गनाएको भने यहाँ।
फेरि पछि
यो नमुना।
ब्रिजहरू आइरहेको छ।
Siamo qua un po' più larghi.
यो हेर के यो।
जिग्गो यता हेर त। आमा।
Alright.
So where are you from, man?
Fammi l'hotspot, dai, che dico subito.
I was actually Suas, where are you from?
Nepal, Nepal.
Nepal, Nepal, Nepal.
It's alright.
Let's go, let's go. Let's go.
What are you doing? We don't have time. Let's go.
Yeah.
Isn't it my friend, man?
Yeah?
Yeah. Mate, your father. He's your father.
Ma va la storia, tu hai fatto storia?
अँ। ओइ काले, यहाँ हेर भने त्यहाँ। त्यहाँ हेर रे।
ए, अँ, त्यो भने। यो मान्छे काले मलाई के भन्नु? It's alright.
अन्त हिँडौँ न त। सोर दिउँ कि?
सबै।
होइन, यहाँ चाहिँ उस रहेछ कि?
कस्तो लास्ट। यी आमा, यहाँ त गुसुमुसु भइसक्यो। अटै नअटै बस्नु पऱ्यो नि आमा, के यस्तो पारा, के यस्तो। राउदी। सबै हो दाइ। ए आमा, जाम रहेछ। जाम छ त ठाउँ।
Finito qua la manifestazione.
Hey.
Non so se sì, sì. È già partita.
सिसी भने जस्तो लाग्यो यार। के को जाम हो यस्तो यहाँ?
Ma va oltre i 15 secondi.
Rally हो त। ल ग्याङ, लाग्यो चिलपारामा। कस्तो दामी ठाउँहरू कुरा। बवाल छ ठाउँ त। अँ। हामी चाहिँ आज ट्याक्क ब्याम्बोमा बसिन्छ। अनि भोलि बिहानै हिँडिन्छ। भोलि चाहिँ लाङटाङ जान्छ। भोलि लाङटाङै पुगिन्छ हामी। एकदम।
पाइयो।
चिल्याक्स। ओए, क्यामेरा समय अर्को भ्लगर यहाँ छ है, अर्को भ्लगर काले।
ओटिडी, ओटिडी देखाइदिन्छ, ओटिडी।
ओए। सिस्टम सेटिङ
बनाउँदै। यसको त्यो
एक गेम फुटबल हालेर जाऊँ न त। अर्को देखाइदिन्छ अरे।
स्योर। हिँड्दै गर, हिँड्दै गर, त हिँड्दै गर।
कता हिँड्ने थाहा हुन्न। आइज नि त अहिले तल।
त हिँड्के ढिच्के, त हिँड्न आफू हिँड् त।
कहाँ छ, कता जाने केही थाहा हुन्न।
सिधै हिँड्न, बाटो त्यहाँ आउँछ, भेटिहाल्छ।
सिधै हो। म त चिलमा हिँडिरहेको छु। भ्यू त बवाल छ अरे आमा।
बवाल छ हाइड्रो पावर। टुमुरे यातायात चोक यहीँसम्म रहेछ बसाउनु टक्क। हामी जाने हो।
लाङदेन जाने त यो त हो। यहाँबाट मुनि झरेर उता उकालो चढिदिने हो। ल
होटल
यहाँ हामी जाने त्यता। झोले ग्याङहरू, झोले ग्याङ, मासु भात ग्याङ। खतरा खतरा। झऱ्यो झऱ्यो झऱ्यो। अर्को त पक्का रहेछ बाटो त। ओहो।
केटालाई हानिहाल्नु ल, सबै
आम्मा। बवाल छ यार। झरनाको चिसो पानी। उकालो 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 छ केटा, शरीर त पुरा तातिसक्यो, थकेर लागिसक्यो। बवाल छ है। त्यहाँ दादा हिँडिरहेको छ सोलो। मजा भयो। फर्स्ट टाइम ट्रेकिङ आएको, बहुत रमाइलो भइरहेको छ, रमाइलो भएको छ। बाटो त बवाल छ नि।
आज त शेर्पा हटेको भात भ्याइदिनुपर्छ है।
हेलो, हेलो दाइ।
हेलो।
गुड मर्निङ केटा हो, गुड मर्निङ। म फेरि आएँ होइन। आज चाहिँ हामी यहाँ रसुवा जिल्लामा ब्याम्बो भन्ने ठाउँमा छौँ। हामी चाहिँ लाङटाङ जाने, लाङटाङ जानु लाग्छौँ। अब चाहिँ बिहानको 7-8 बजे, कति 7-8 बजे छ। अहिले चाहिँ हामी चाहिँ यहाँ बसेको ट्याक्क पारामा। डेन्जर चिसो यार, ए आमा हात त चलाउनु नि भएन, यस्तो भयो चिसो भएर। हाम्रो दाइ हुनुहुन्छ यहाँ, दाइ चाहिँ हिसाब गर्दै हुनुहुन्छ। यहाँ न केटा हो, यहाँ हेर। यो चाहिँ त्यो लाङटाङको खोलाको चाहिँ त्यो हिउँ पग्लेर आएको पानी हो रहेछ। यो पानी छुन गाह्रो हो, यस्तो चिसो छ आमा। यो चाहिँ ब्याम्बो भन्ने ठाउँ हो। दाइले चाहिँ हिसाब गर्नु लाग्नु रहेछ। केटाहरू चाहिँ भित्र खाँदै बसेछ। टक्क म चाहिँ अहिले यस्तो पारामा छु। अब चाहिँ हामी ट्याक्कै रेडी भएर हिँड्ने सोचमा छौँ। बाटो चाहिँ यस्तो छ, अब यो बाटो हुँदै जाने हो। अब यहाँबाट हामीलाई चाहिँ ब्याम्बो जान चाहिँ 1970 मिटर। अन्त ब्याम्बो 1970 मिटर यहाँबाट ब्याम्बो जान। लाङटाङ खेन्जी हो कि गेन्जी भन्ने ठाउँमा यहाँ चाहिँ टक्क सामानहरू पाउँछ। हाम्रो कुरा चाहिँ यो टिनको आमा जहाँ हो त्यहीँ छ। चिसो त चिसो, बवाल चिसो छ। बियर नि खान्छन् केटाहरूले। हामीले चाहिँ होइन, हामी त फेरि यस्तो बेला खानु हुँदैन, फेरि गाह्रो हुन्छ, खान नै हुँदैन है। त्यो उता यस्तो मिठो घाम लाग्यो यार। भचुवाको सबै मिक्स भएर आउँछ केटा है। रसुन त्यहाँ छ, केटाहरू ड्याङ्ग खाएर रेडी भइसकेका छन्। यहाँ चाहिँ माथि आएको रहेछ होटेल टिबेट गेस्ट हाउस भन्ने, यहाँ चाहिँ माथि आएको रहेछ। चिसो भयो फासा। दिदीहरू चाहिँ हिँड्न लाग्नुभएको छ। अब हामी चाहिँ ट्याक्क एकछिनमा हिँडिन्छ, आधी घन्टा जस्तोमा। के भन्छ सामानहरू नि मिलाउनु पर्ने हो, हिजो लथालिङ्ग भयो। यस्तो दामी छ ठाउँ केटा हो है। उकालो उकालो जन्म त युट्युबमा हेरेको थिएँ नि त, युट्युबमा हेरेको थिएँ त्यो सेराबेसीबाट ब्याम्बो जाने बाटै उ थियो। हामी त राति आएको थियो, अझ छिटो 5 बजे अँध्यारो हुन्छ नि त, राति आएको थियो। ए आमा यस्तो मलाई त मजा भयो राति टक्कै हिँड्दा आएँ। त्यस्तो अहिलेसम्म चाहिँ गाह्रो चाहिँ भएन। म त फर्स्ट ट्रेक हो नि त मेरो त यो, त्यस्तो गाह्रो चाहिँ भएन। अब सकिन्छ भन्ने, सकिन्छ ढुक्क गर्ने हो। अब हिँड ट्याक्क अब यहाँ को कोले आउनु नसक्दैन भन्दै नि दादाको इगोहरू भयो।
सर्टै सर्ट। अनि 3 महिना चाहिँ दिदी यहाँ बिदा?
मान्छे आउनु।
ए त्यस्तो हुन्छ। सर्टै।
खिम्से कपिस। आमा।
भर्खर चाहिँ
दादा पनि त्यहाँ हो, दादाहरू पनि त्यहाँ हो।
त्यो बौद्धको भित्रतिर त क्या गएको होइन, सब यतै माथितिरको मान्छेहरू कोही छैन।
खाना ब्रेक भइरहेको कफी साथी यताउता। नमस्ते। मैले बाटोमा 20-30 चोटि त नमस्ते गरेँ होला केटा आज।
अझ चोटि त नमस्ते गरेर त्यस्तो गरेको देखेको थिएँ तैँले।
हजुर
30 चोटि त नमस्ते गरेँ साथी आज मैले। सुकुरिया।
अर्को पालि अब योपालि चाहिँ अस्ति मुस्ताङ घुम्यो, अब योपालि बाली।
बाली थाइल्यान्ड जान्न दिदी?
बाली
थाइल्यान्ड गइसक्यो।
हो।
ड्यास दिनु हो त तपाईँ दिदी त।
पैसा कमी खेर दिदी छैन नि यहाँ यस्तो।
थाइल्यान्ड त लास्ट टाइम पनि गएर आयो।
तर
म भर्खर जापान गएर आएको थिएँ, म जापान गएर आएको।
यहीँ छैन यार।
अब आज म के भन्छ अरे लाङटाङ
केटा
म त आफ्नै देश त किन जानु जस्तो लाग्यो।
गइसकेको आएँ। जिग्ला भने कि जिग्ले पनि भन्न सक्यो नि त, भर्खर जापान गएर आएको।
दादा फेरि दुवै गरेर आयो केटा फेरि। ए मैले साउन्न।
अब फेरि यहाँबाट गएपछि युएस जान्छु,
जापान गएकै होइन, सब फोटो सब
हुन्छ कि यहाँबाट गएपछि युएस जान्छु, अनि फेरि आउँछु, अनि त्यसपछि कता हुन्छ होला।
म त काठमाडौँ बसेर आएको, सामान भएर।
मेरो घर हो क्या।
म दुवै गरेर आएको केटा फेरि है, नबिर्सी फेरि।
ए अँ है।
थिम चाहिँ के भन्ने आउँछ कि थिम के भन्ने आउँछ लाङटाङ भन्दा पनि के हो त्यहीमा
150को अन्डा केटा हो, 150को।
लाङटाङ भन्दा मुनि त गाम्बादान्दा
थाङ्सेम बसौँ, थाङ्सेम भन्ने के छ त्यहाँ?
थाङ्से भन्दा माथि छ कि
भन्छ थाङ्सेम बसौँ ल।
थाङ्से तल छ के।
यस्तो हो क्या। ल सुन सुन सुन।
लाङटाङको तल गाम्बा।
रिम्चे भयो यो लामा होटल मिजु, अब रिम्चे भयो, लामा होटल छ, अनि रिभर साइड छ, अनि घोडा तबेला छ, अनि
सिस्टममा।
पछि चाहिँ गुम्बा डाँडा, गुम्बा डाँडा पछि लाङटाङ।
यस्तो गरौँ ल, भोलि आज थान्से बस्यो भने
गुम्बा डाँडामा होटल छैन होला, त्यही भएर थान्सेमा बस्नु।
थान्से बसौँ भोलि। के भन्छ अरे, भोलि त्यो गुम्बा डाँडा गर्छ, लाङटाङ गर्छ, अनि उस हुन्छ कि।
गुम्बा डाँडा बसौँ न त। गुम्बा डाँडा होटल छैन होला नि त, त्यो नि हो नि त कुरा। पहिला सोधौँ होइन।
थोरै हुन्छ होला नि त लाङटाङ, के भन्छ, गुम्बा डाँडाबाट केही दिन त भयो।
यसो हुन्छ कि ठ्याक्कै डिभाइड एन्ड रुल।
अलिकति मजा नि होस् न बिहान।
ठिक्क हुन्छ कि।
बिहान 1.5 घन्टा हिँड्दा ठिक्क हुन्छ कि।
कहाँ भोलि हिँड्दा त, भोलि हिँड्दा नि खाजा।
भोलि गएर नि हामीले भ्यू जसो उस गर्ने होइन, यस्तो ढुक्क खाजा खाम, लाङटाङको भ्यू चाहिँ हेर्न पाइयो होइन।
आज जसरी नि हिँडौँ न, आज नि त छिटो हिँड्ने होइन।
लाङटाङ गएर खाजा खाइदिउँ।
भोलि नि नर्मल्ली खाजा खाएर।
यसरी हिँड्यो कि आज जसरी हिँड्यो भोलि त्यसरी हिँड्यो।
एकै दिन फेरि पहिरो झर्नुपर्छ।
खै खै अनि पहिरो भनेको चाहिँ होइन।
आउन त सजिलो।
झर्दाखेरि चाहिँ त्यही विचार।
आउन त सजिलो।
त्यो हामीलाई त्यो रोकेको होला होइन, यता र उता।
अनि पहिरोमा नि सामान राख्न पाइयो होला नि त।
कहाँ रोकेको रहेछ
त्यो बहिनी?
पहिरोबाट माथि गोसाइकुण्ड झर्ने होइन?
ए त्यो अँ त्यहाँबाट त्यहाँ तलबाट छुट्टिने नि साथी, माथि जाने त गोसीकुण्डको लागि त।
पहिरोमा राखिदिने।
त्यताबाट कता झर्छ?
अँ, अनि आउँदाखेरि त्यही बाटो आएर, किन एउटै त हो नि।
बस स्टेसनमै अर्को हुन्छ होला। गोसाइकुण्डबाट।
त्यसको कुरा चाहिँ फर्केपछि झरेपछि केही थाहा।
पहिरोमा थाहा हुन्छ। गोसाइकुण्ड चढेपछि थाहा हुन्छ।
ल है, शिशिर भ्लग्स चाहिँ सुतिसक्यो।
एकछिन एक्टिङ पार्दैन है।
त्यो हरिको जस्तो सुत्नु त्यस्तो अलिक थाके जस्तो थियो कि भएन।
सुत सुत सुत।
भैँसी लड्यो है माया।
ह्यान्डसमको नि एउटा लिमिट हुन्छ नि यार।
भिडियो हालिदिनु।
बाटो हिँड्नै गाह्रो भइसक्यो होइन।
रोम रोम भाइ यो किन?
ह्यान्डसम भएर।
तिमीलाई।
ल हेर त, बाटो हिँड्न गाह्रो भइसक्यो भनेको रिसाइसक्यो अझ किन। मर्लास मर्लास क्यामेराले खालास।
यता देखा। यसलाई अक्सिजन दिउँ न त।
मिठो हाने यार, यति भएपछि त यो तिनवटा डाँडा त ढुक्क हो। तिनवटा डाँडा पुगेपछि फेरि अर्को दियो है यसलाई एक डोज।
अहिले राखौँ राखौँ।
उठे डिचके।
यही हो त, यही त अनि भर्खरै खाइस् त इलेक्ट्रोलाइट।
बवाल छ ठाउँ त। केही नगरौँ म त। गाह्रो भयो क्या दिदी? ऊ त्यहाँ दादाहरू त्यहाँ। फर्क्यो होला नि त है। भयो, रमाइलो भयो। हिँड्दा नि मजा भयो, खुट्टा दुखिसक्यो चाहिँ, शरीर नि तातो भइसक्यो। दादालाई अब कसैले रोक्न सक्दैन। दादा जहाँसम्म पुग्छ त्यहाँसम्म कोही पुग्न सक्दैन। फिल्म आउँछ केटा, फिल्म आउँछ अब 6-7 गतितिर एउटा फिल्म आउँछ। ट्याक्कै एडिट गरेर मिठो बाह्रमा हाल्दैछु म। जब डाँडै काँडा यता मजा हानेको यो नि। केटाहरू चाहिँ पछि पछि छ, दाजु अघि अघि केटाहरू आउँदैछ। कहाँ सक्नु दादालाई भेट्टाउन? खुट्टाको पाइला नै जस्तो बवाल छ नि। केन्जिन जान्छौँ, केन्जिन चढ्छौँ। केन्जिन चढ्न चाहिँ अलिकति गाह्रो छ। अब हामी फेरि फर्केर जहाँ बसेको त्यहीँ बसेर ब्याम्बोबाट तल गएर फेरि गोसेकुण्ड जानु छ। गोसेकुण्ड गएर पौडी हान्नुपर्छ। अहिलेसम्म गरेको पापहरू मेटाउनुपर्छ केटा हो। कस्तो छ? मजा भयो हिँड्न चाहिँ। यहीँ हिमाल, त्यहीँ हिमाल, त्यहीँ हिमाल, त्यहीँ हिमाल, हिमालै हिमाल। कहाँ चढ्ने? भोलि यो चढ्छु, पर्सि यो, निको पर्सि यो, फर्किने बेला त्यो। लाङटाङ मात्र होइन दादा, लाङटाङ मात्र पुग्ने भन्थ्यो, अझै सक्छु भनेर अझ खेन्जी, खेन्जीपछि अझै एउटा कसले रोक्न सक्छ दादालाई अब फुल फर्ममा। अब रोकेर रोकिनेवाला छैन। बिहान चाहिँ अलिअलि कोहो दुखेको थियो, अलिअलि गाह्रो भयो जस्तो भएको थियो, हिँडेपछि ठिक भयो। मजा भइरहेछ, हिँडिरहेछ। अब चाहिँ हामी केन्जिनभन्दा तल चाहिँ खास केन्जिन पुग्छौँ, अनि खानासाना खाएर केन्जिन 1 र 2 हुँदो रहेछ। अब 1 र 2मा कुन चढिन्छ, 1 चढिन्छ र 1 चढ्यो भने चाहिँ त्यो पाँचवटा आइस लेक के के लेक भनेर त्यो चाहिँ पुगिन्छ। यहाँ चाहिँ कोहीले सोधेर 1 घन्टा हिँड्छ, कोहीले सोधेर 1.5 घन्टा पुगिन्छ, अझ एउटा फेरि 3 घन्टा लाउँछ भने। हेरौँ कहाँसम्म पुगिन्छ, गन्तव्यले कहाँसम्म पुऱ्याउँछ। यो सब हिउँ पग्लेर आएको कुरा हो है, हिउँ पग्लेर आएको खोला। बाटो चाहिँ अलिक खतरनाकै छ। भोलि चाहिँ हामी डाइरेक्ट तलबाट माथि चढ्यो भने त हल्का गाह्रो त हुन्छ। डाइरेक्ट गाउँठाउँमा बसेको अलिकति सजिलो हुन्थ्यो। कहिले नहिँडेको बानी म त डाइरेक्ट आज हिँडिरहेको छु। अब चाहिँ भ्लग चाहिँ बिस्तारै बिस्तारै भन्दा नि त्यो चुट्टो चुट्टो काटेर हेर्नु मजा होइन, बरु एउटै डकुमेन्ट्री टाइपको जस्तो क्या, 1 our 2 our जस्तो बनाएर हालिदिन्छु। 1 आवर जतिको बनाउँछु काटेको राम्रो राम्रो क्लिपहरू। हिमाल गाउँमा। भाइब हो नि केटा हो, यो भाइब भनेको यो हो क्या। खोला हेर्नु कस्तो कति घन्टा रे दाइ? 1.5 घन्टा? मेरो हिँडाइले फेरि यहाँ दाइले 1.5 घन्टा भन्नुभयो, आधी घन्टा तल एउटा दाइले 1 घन्टा नथ्यो, आधी घन्टा हिँडेर आयो। त्यो दाइले फेरि 1 घन्टा 1.5 घन्टा भनिदिनु भयो। माटो नि बाटो त मजा। केटा हो। ल अहिले चाहिँ अब चाहिँ हिमाल नजिक कि राम्रो भ्यू आयो भने चाहिँ बनाउँछु, नत्र चाहिँ अब हामी केन्जिङमा भेट्नुपर्छ। स्टे ट्युन गाइज। दाइ त हिउँै हिउँ ट्याक्क। हामी चाहिँ अब केन्जिन भन्ने ठाउँमा जानु लाग्यो। केन्जिन हो कि के अरे दाइ? केन्जिन जानु लाग्यो, त्यहाँ गइन्छ। अनि भोलि चाहिँ कुन हिमालय चाहिँ हामी चढ्ने भनेको भोलि? छेरी कि त्यस्तो के हिमाल छ, त्यो चाहिँ हामी चढ्छौँ। त्यो चाहिँ डाइरेक्ट 5000 हो, तर चाहिँ त्यस बाटो चाहिँ बवालै छ। म चाहिँ दाइसँग मिठो गफ गफ हान्दै आइरहेको। मेरो चाहिँ मोबाइल केटा घात गऱ्यो, मोबाइलले चाहिँ ठ्याक्कै ट्रेक आउनु अघिल्लो दिन डिस्प्ले गयो। मैले सबै गरेर थोरै क्लिप हानेको। अब यहाँ चाहिँ लगभग, किनकि दाइसँगै हिँडेको नि त म, यहाँ चाहिँ लगभग दाइको बढाउँछु, दाइको फोनबाट राम्रो आयो। दाइ कहाँबाट आउनुभएको अरे? चितवन। अब हामी नि चितवन राइड आउने कुरो भयो दाइ, ट्याक्क भेट्नुपर्छ है। हामी इन्स्टामा भइसक्यौँ। दाइ पनि ट्याक्क बसमा भेटेको, बसबाट चाहिँ सँगसँगै आयो। हामी त सबै दिन सँगै भयो दाइ है। बाटो चाहिँ अलिकति यस्तो बाटो यो हुँदै आउने, यो हिमाल यस्तो बवाल देखिन्छ केटा हो। ल हेर केटा हो, जन्नत देखाउँछु म तिमीहरूलाई। आमा। यो चाहिँ आर्मी क्याम्प, सब हिउँ। यहाँ त बाटोमा नि आइस जमेको हुन्छ पानीमा। बिहान वासरुम जाने बेला चाहिँ पानीकै आइसकै आइस यस्तै फुलाल्नु परेको कि। दाइ जापानबाट आउनुभएको अरे?
घुम्न गएको म जापान।
ए, त्यो हाम्रो साथी नि विनय भन्ने, ऊ नि 2 महिना बसेर आएको।
ऊ पनि। भन्दै थियो।
म पनि दुबई गएर बसेँ 2 महिना।
ए,
नमस्ते। ठ्याक्कै अझ 20 चोटि नमस्ते खाइयो केटा। बबाल मजा भयो। त्यो हिमाल बाटो त खतरनाकै हो। हामी आउँदा पाँचजना आएको थियौँ, यहाँ आउँदा 12, कतिजना चाहिँ 12 है, 11 जनाको ग्रुप भयो। सबै बसमा भेटियो। अँध्यारो नि भएको थियो, सेरेबिसीबाट माथि ब्याम्बो आउने होला, सँगै आइयो। तर त्यो ब्याम्बो सेरेबिसीमा माथि आउँदा अँध्यारो भएको थियो नि त, त्यो भने कन्फिडेन्स नै आउने के, त्यो खासै उकालो जस्तो नदेखिने के।
राति भएर केही बाटो देखिएन नि त, कस्तो बाटो थियो।
तर यहाँ सब हेलिप्याडले फ्रीमा ल्याइदिने अरे नि दाइ, त्यो सस्तो सस्तो पर्दो रहेछ कि।
ल हेर न, ब्याम्बोमा 1200 खाएको त हामीले, मासु खान 1500।
हामीले चाहिँ पाँचवटा पानी, पाँचवटा अन्डाको 1750 तिरेको।
अनि 50 हो, त्यही भन्दा ठिकै छ।
यस्तो चाहिँ हामीले त्यहाँ कप नुडल हामीले आफैले खाइदिएको थियौँ, अनि त्यो भएर महँगो लिइदिएको कि हामीलाई।
जान्दैन नि।
त्यो दिदीहरू 3 महिना कमाउने रे, 3 महिना घुम्न जाने रे। अघिल्लो पालि थाइल्यान्ड दुबई सुबई गएको रे, अब चाहिँ बाली जाने रे।
ओहो, यिनीहरूको पो दिन्छ।
पुरा 17 प्रो म्याक्स लिएर हिँड्छ सुत्दी है।
अनि
अनि भन्छ दिदीहरू यहाँ त धेरै टाइम लाग्छ होला भनेको, होइन भाइ, 3 महिना कमाउने हो, 3 महिना घुम्ने हो, आनन्द रमाइलो छ भन्छ। Golden holiday. तर लाङदेन त्यस्तो महँगो चाहिँ नरहेछ दाइ है, सोचे जस्तो कि।
त्यस्तो महँगो नै, किनभने आगो सागो बाल्नु पाइने।
तातो पानीको पनि पैसा नलिने खासै कुनै कुनै ठाउँ कतै पनि तिरेन तातो पानीको पैसा हामीले त यार।
ग्यासबाट पकाएर दिनु पऱ्यो भने यिनीहरूले पैसा दिन्थ्यो।
हिजो मैले झन् त्यो पोल भनेर समात्दै करेन्ट लाएर यार। भोलि चाहिँ अलिकति गाह्रो हुन्छ दाइ हामीलाई, किनकि हामी डाइरेक्ट तलबाट डाइरेक्ट माथि जान्छौँ भने 5000 मिटर कम हो दाइ, 5000।
अब हामी जाने जिन्दगीमा रमाइलो हेर्ने।
यस्तो के कसैलाई केही नभइकन आनन्दले फर्क्यो नि त्यही ठुलो कुरो हो कि दाइ।
बरु एक दिन बस्नु पऱ्यो, बरु त्यहीँ
बस्ने, बरु रिस्क नलिने, यत्रो दिन बसिसक्यो। कस्तो दामी छ यार, बवाल मजा भयो।
ल केटा, लाङटाङ आइपुग्यो। म लाङटाङ आइपुगेँ। मेरो 15,000 रेडी पारो केटा हो। आतिश दाई, सुरज दाई सबले 15,000 रेडी पारौँ है। लाङटाङ आयो। बेलुका फोटोसहित क्युआर नि पठाउँछु म। अझ केटाहरू अगाडि गइसक्यो। दाई र म ट्याक्क आयौँ। हामी नि दाई र हामी नि बसमा भेटेको हो। बसमा भेट्नु त डेन्जर रमाइलो भयो नि दाइ है। तपाईँहरू दुईजना भयो भने झ्याउ हुन्थ्यो, चारजना भयो भने हुन्थ्यो।
भेटै रमाइलो।
14वटा नमस्कार खाइसक्यो दाइ अहिलेसम्म। गन्दै आम दिदी र म। भाग्यमानी भएस्, भाग्यमानी भएस्, भाग्यमानी भएस्। आस, बबाल छ केटा ठाउँ त मा। हिमाल केटा। आम्मा। वाइल्ड रमाइलो भयो। अहिले चाहिँ गाह्रो भएन मलाई, इजी भइरह। हल्का हिजो चाहिँ कोहो दुहे जस्तो भएको थियो, अहिले चाहिँ सन्चो भइसकेको छ मलाई। आज चाहिँ खुट्टा खुलिसक्यो मेरो। लाङटाङ नि आइपुग्यो। अब केन्जी भन्ने ठाउँमा गइन्छ, केन्जी 1मा। अनि त्यहाँ बसिन्छ। भोलि चाहिँ हामी एउटा कुनो हिमाल चढिन्छ, 5000 मिटरको हिमाल भोलि चाहिँ चढिन्छ। के छ दाइ? हाई। वाह। दाइ, यो याक हो कि के हो? दाइ, मैले फलो ब्याक गरेको थिएँ, ठ्याक्क दाइको रिक्वेस्टमा हुँदो रहेछ। यसो गर्नुभयो?
ए, मैले अघि नेट चलेको थिएन। अहिले गर्छु।
अब केटाहरूको फोनबाट बनाएको, घर गएर इयर ड्रप हान्नुपर्छ। लाङटाङ भ्याली आयो केटा। बबाल छ ठाउँ त। यहाँ चाहिँ के अरे, यो भूकम्प जाने बेला चाहिँ यो चाहिँ नयाँ लाङटाङ रहेछ, पुरानो लाङटाङ चाहिँ उता हो। त्यहाँ चाहिँ त्यो भूकम्प आएको थियो नि एकचोटि ठुलो वैशाख 12 गते पहिला, त्यो भूकम्पमा चाहिँ 178 यहाँको लोकल अनि 21 यस्तै हामी जस्तो ट्रेकिङ गर्न आएको। अनि त्यसपछि 38जना चाहिँ फरेनरहरू अनि 14जना चाहिँ आर्मीहरू, सबै भूकम्पले लडेछ। अहिलेसम्म भेट्टा छैन अरे। अनि अहिले पहिला चाहिँ उनी गएको रहेछ, के अरे चाहिँ मैले त्यो भिडियो बनाएको छु, त्यो बाटोमा चाहिँ पुल गरेर त्यहाँ अस्ति हामी आएको थियो नि दाइ, त्यो सानो काठको पुल के, त्यहाँनिर चितवनको चारजना केटाहरू बगाएको अरे नि। त्यो ट्रेकिङ गर्दा गर्दा चारजनालाई बगाएको रहेछ। मेरो त
झ्याप्प बाढी आयो होला।
मेरो त ट्रेकिङ जाने पैसा उठ्यो, आनन्द भयो, रमाइलो नि भयो।
बाजी थियो क्या?
म कहिले हिँड्न नसक्ने दाइ। मेरो पसल छ कि विशाल बजारमा, कपडा पसल।
ए।
अनि त्यहाँको छिमेकी दाइहरूले म ट्रेकिङ जान लागेको लाङटाङ भन्दाखेरि तिमी पुग्यो भने 5-5 हजार रुपियाँ दिन्छु भने खान। भिडियो यसो कसम नि खाखान। नपत्ता र क्या, म खासै हिँड्दिनँ दाइ।
छोडेर आयो। त्यहाँ दिदीहरूलाई ल्याउन आउनु त चिच्याएर।
के अरे दाइ?
स्टिकै छोडेछ तल।
मैले क्याप, पन्जा, मोजा सब छोडेँ, केटाहरूले लिएर आइदिएछ।
हो?
तलै हो।
दिदीहरूलाई भन न त्यहाँ। ए, ल्याइदिनु अरे।
केटा।
केटाहरू।
ऊ।
यहीँ रहेछ त।
के छ भाइहरू? म चाहिँ दाइको फोटो मिठो बनाएको। हजुर भाइ, के छ सङ्गम भाइ? कस्तो चलिरहेको ट्रेकिङ? दादाको 15,000 आयो, फोटो नै आइसक्यो, लाङटाङ पुग्यो नि त।
आइसक्यो?
अब फोटो बेलुका ब्याक टु ब्याक हाल्छ अनि।
ए, ल, ल, ल।
तिम्रो गीत सुनेर
केन्जिङ।
अब यहाँबाट तपाईँहरू केन्जिङमा चढ्नु, तपाईँ त जानु केन्जिङ।
जान्छु म त।
ऊ जानु सक्दैन, हामी जाने।
हामी जाने गएर आउँ।
लगभग हामी 12-1 बजीसम्म पुग्छ, त्यहाँ गएर खाजा खाने अनि निस्किने, एकछिन बसेर 1 घन्टा त रहेछ वन पुग्नलाई। त्यो त अहिले भनेको त हामी माथि त्यो के हिमाल भन्थ्यो कि त्यो चढेर नि तल पुग्न सकिन्छ जस्तो लाग्यो, तर यो आएको देख्दा त यार है।
कति नजिक लाग्यो है।
तर
त्यसले चक्कु हाने रहेछ कि है?
त्यो मान्छे लास्ट, तर हाम्रो जुन चाहिँ घोचेर भनेको नि हिजो मान्छे लास्टै घोचेर भनेको।
हिजो चक्कु हाने रहेछ हामीलाई।
त्यो दाइको हिँडाइ अनुसार भन्यो होला।
अघि अहिले म यति स्लो हिँडेँ किनभने गुगल म्याप हाने, गुगल म्याप हानेको त्यहाँदेखि केन्जिङको त्यो माउन्ट होटेल भन्ने 8.6 किलोमिटर रहेछ होइन। अब 8.6 किलोमिटर उकालो छैन भनेपछि त पछि आइहाल्यो नि। अब यो 4 किलोमिटर त यहीँ आइसक्यो हामी।
दाइ पनि हुनुहुन्छ यहाँ। सुरुबाट भेटेको दाइ।
तपाईँको इन्स्टाग्राममा के छ दाइ?
सागर शर्मा खाएको।
एप्रिला रहेछ दाइ पनि एप्रिला हो, मेरो नि एप्रिला हो। को गोलीले मर्यो सिसैको गोलीले, मायामा त्यो मिठो बोलीले, माया साटैमा उडायो हाँसैले, रेलैले उडायो रेलैले। लाङटाङ मालिक।
हामी हिँडेको कति पो।
ल केटा, हामी चाहिँ के अरे त यसको ठाउँ यो टाढा यसको केन्जिन वान चाहिँ हामीले चढ्न लागेको। लाङटाङ त हामीले अघि नै हो, यहीँ छ हिमाली। यस्तो नजिकबाट यस्तो चिसो केटा हो। आमामामा। ऊ त चुच्चा पाउने यस्तो ठाडो उकालो। आमा दादा फेरि रेडी सेडी भएर केटाको चस्मा च्याक्स हाल्नु लाएर हिँडिसकेँ म। आमा, ठाडै छ उकालो त। आमा त हामी बसेको चाहिँ त्योमा हो। हिमाल। भोलि हामी आमामा काले त रफ्तार गइसक्यो। घुम्दै फिर्दै यस्तो टपमा पुग्न वान, भोलि टू। भ्यूको फिल्डमै केटा हो। दाइ दिदीहरू अगाडि रहेछन्, म चाहिँ बिस्तारै बिस्तारै। दिदीहरू चाहिँ अलिकति छिटो हिँड्नु थियो, 5-10 मिनट अगाडि। याकहरू केटा हो। बिस्तारै बिस्तारै उक्लिनुपर्छ। गाह्रो छ। के भयो दिदी? गाह्रो भयो? इजी हो। ढुक्क हो कि दिदी? हेलो।
भ्लगमा हाई भन, हाई गर सबैजनाले।
मेरो त आउँछ फेरि ब्याक टु ब्याक जाने बित्तिकै।
पोखरा जाने त्यही आउँछ।
यो चाहिँ नहालेर नहाल यस्तो चाहिँ।
हाल्ने। सब हालिदिने। आमा त उहाँ पुगिसकेको छ त यार। आमा, रफ्तार हान्नु त्यसले त। ओए ओए बाहिर। जति त माथि आयो त्यति दामी। सकिन्छ दिदी, सकिन्छ। जाम जाम जाम। सबै आउनुभयो। आउनु आउनु। ब्याग छ भने चाहिँ अलिकति सजिलै हुन्छ कि ब्याग नहोस् नि त। उकालो। अब माथि गएर बनाउँछु म। ल केटा, माथि गएर भेटौँ न।
भिडै बनाइन्छ नि मान्छे।
होइन, फर्किसक्यो।
एक घन्टामा चढिएछ यार हामी यार।
आमा,
तपाईँहरू ए अँ तपाईँहरू 1.5 घन्टामा ठ्याक्क।
फोटोसुट चलिरह।
होइन, यसरी त्यो ठिक थियो।
धेरै खासै टाढा त होइन केटा हो, खासै टाढा त आएको होइन।
अनुहार किन देखाउने? मैले पोस्ट गर्छु, मै हो त नि।
क्यान्जिन्ट्री खासै टाढा त होइन है।
हेर्नु जिको के गरेको र यहाँ हेर त, यहाँ ढिल्की हेर त, कुल खिच्न।
ए फुल हो नि त्यो।
बरु त्यो नाइट मोड गरेँ नि के हुन्न जिको एकछिन नाइट मोडै गरिदिए।
4400 खासै धेरै त होइन।
ठिकै जिको एकछिन जानु, नाइट मोडै गरिदिए है जिको।
सरले पठाइदिन्छु कि उता माथि गएर सन्यास बस्नु पऱ्यो 2-4 वर्ष।
सब हिउँ छ यहाँ त।
यहाँ किन त्यो उता बन्दीपुरमा त्यहाँ गुफा छ त,
ए त्यस्तो सानोतिनो ठाउँमा अलिक बस्नु।
ए अँ बन्दीपुरमा गुफा छ।
ठुलो गुफा छ त, त्यही बसिरहेको त।
डिपेस होइन
त्यो कलेजबाट टुर जाँदाखेरि देखेको मैले कि।
ल एउटा लास्ट
हाम्रो अस्ति यो स्याटरडे लिएर गएर चाहिँ हाम्रो युनिटले पनि
तर तानिदिइहाल्छ नाइट मोडमा।
कुन लेभल तिमी?
ब्याचलर सेकेन्ड इयर।
अरे यस्तै जेस्टिन जान्छ।
महिनाले
त्यो 4 वर्षको हुन्छ।
100 बढाउनु पऱ्यो।
यहाँबाट खिच्दा हेर त, ठिक हुन्छ।
युके बेस हो क्या।
यति केही नगरेर एक्सपोजर के झ्याप्प खिच्दै के ल जति छ त्यतिमै फ्याट्टै खिच्दै ल।
4 वर्षवाला, तर 4 वर्षवाला वर्थ it हुन्छ अरे।
त्यस्तै हो, तर अलिक लम्बालो बढाए जस्तो हो।
त्यो नि हो।
पहिला पहिलातिर त 3 वर्षै हुन्थ्यो भन्थ्यो, अहिले बढाएको त नि।
दिदी नै आइपुग्नु।
अलि माथि गर न, टुप्पो देख्ने गरी।
हातले यहाँ काटेर ऊ भयो,
कलेजकै अफ लिएर आएको।
हजुर, डेङ्गु लाग्यो
डेङ्गु ला भनेर आएको।
कलेजबाट, कलेजको लागि। मैले त केही नै भनेन। यसले डेङ्गु भन्यो, मैले पनि डेङ्गु भन्दै।
मेरो साथी पनि बिचरा डेङ्गु भएर साह्रो परेर बल्ल बल्ल गयो।
कालबेटा छेन्टी होला,
अनि
आएको हो नि, आएको हो नि, तिमी त आएको हो नि मिसु।
प्राइभेटमा होला। ए फोटो खिच्छ एउटा। चुरोट खाएको?